स्वतन्त्र पत्रकार बिहारी सुमन प्रतिनिधि सभा निर्वाचन 2082सँग सम्बन्धित रहेर मुख्य निर्वाचन अधिकृतको कार्यालय सन्धिखर्कमा पुगेर मुख्य निर्वाचन अधिकृत शिवलाल पाण्डेसँग म जोडिँदैछु।
नेपाली सेना आजदेखि फिल्डमा, निर्वाचनको फिल्डमा खटिने भएको छ र अर्घाखाँची जिल्लाको हकमा कुरा गर्दा यहाँ चाहिँ स्थानीय तहमा सेल्टर बनाएर विभिन्न स्थानीय तहलाई उहाँहरूले आधार इलाका बनाउनु भएको छ। ती आधार इलाकाहरूमा उहाँहरूको सेल्टर बस्छ र त्यहाँबाट ती सम्बन्धित निकायहरूमा गस्ती नियमित रूपमा दैनिक रूपमा गस्ती गर्ने कार्यक्रम रहेको छ। हामीले छानबिन गर्ने, त्यसको चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गर्ने र कारबाही नै गर्नुपर्ने अवस्था आयो भने कारबाहीको लागि सिफारिस गर्ने सम्मका हामी प्रक्रिया अगाडि बढाउँछौँ।
सबैभन्दा पहिला अर्घाखाँचीको मनोनयन दर्ता पछाडिको अहिलेसम्मको अवस्था के छ?
नमस्कार। अहिलेसम्म हामी यो 2082 साल माघ 6 गते मनोनयन दर्ताको कार्य सम्पन्न भइसकेको छ र 15 जना उम्मेदवारहरूले मनोनयन पत्र दर्ता गराउनु भएको थियो। उहाँहरूको विरुद्धमा कुनै दाबी विरोधको उजुरी परेन र सबै मनोनयन पत्र हामीले जाँच गर्दा बदर गर्नुपर्ने अवस्थाका नदेखिएकोले सबै 15 जनाको मनोनयन पत्र कायम भयो र माघ 9 गते हामी सबै 15 जना उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिसकेका छौँ र माघको 9 गते नै उहाँहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रमको सिलसिलामा हामीले उहाँहरूलाई राजनैतिक दल र उम्मेदवारहरूले पालना गर्नुपर्ने निर्वाचन आचारसंहिता 2082मा उल्लेख भएका कुराहरू बुँदागत रूपमा उहाँहरूलाई सुनाएर एक एक कपी हामीले एक एक प्रति उपलब्ध पनि गराएका थियौँ। त्यसपछि हामीले यो 2082 साल माघ 12 गते हाम्रो यहाँको सभा हलमा, माथिको सभा हलमा, यही मुख्य निर्वाचन अधिकृतको कार्यालयको सभा हलमा उम्मेदवार, राजनीतिक दल, सुरक्षा निकायका प्रमुखहरू, जिल्ला निर्वाचन व्यवस्थापन समितिका पदाधिकारीहरू, स्थानीय निकायका अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृतज्यूहरू, पत्रकारज्यूहरू, स्वतन्त्र बुद्धिजीवीहरू समेतको सहभागितामा निर्वाचन आचारसंहिताको पालना गर्ने गराउने सन्दर्भमा हामीले छलफल अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसै गरी 2082 साल माघ 11 गते सम्मानित निर्वाचन आयोगबाट सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा नियन्त्रकको प्रमुखलाई जिल्लाको निर्वाचन आचारसंहिता अनुगमन अधिकृतमा नियुक्ति गरेर तोकेको अवस्था छ। त्यसै गरी हामी 82 सालको माघ 16 गते पाणिनी गाउँपालिकाको त्यहाँको सभा हलमा त्यहाँको प्रमुख, उपप्रमुख, कार्य प्रशासकीय अधिकृत, कर्मचारीहरू, शिक्षकहरू लगायतका स्वतन्त्र व्यक्तिहरू समेतको उपस्थितिमा हामीले निर्वाचन आचारसंहिता सम्बन्धमा अन्तर्क्रिया छलफल कार्यक्रम सम्पन्न गरेका थियौँ। अनि संवेदनशील मतदान केन्द्रहरूको स्थलगत निरीक्षण गर्ने र त्यसको बारेमा जानकारी लिने कार्य पनि हामीले सम्पन्न गरिसकेको अवस्था छ। त्यसै गरी जिल्ला जनशक्ति व्यवस्थापन समितिले आजै हामीलाई कर्मचारीहरू र शिक्षकहरूको नामावली उपलब्ध गराइसकेको अवस्था छ र अब हामी त्यो नामावलीबाट मतदान केन्द्रहरूमा खटिने मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी, कार्यालय सहयोगी लगायतलाई हामीले अब खटन पटनको कार्य हामी सम्पन्न गर्नलाई हाम्रो कार्ययोजनामा रहेको छ। त्यो अनुसार हामी अब खटन पटनको कार्यमा हामी खटिन्छौँ। अहिलेसम्म भएका गतिविधि यी हुन्।
अर्घाखाँची जिल्लामा जम्मा कति मतदान स्थल छन् र मतदान स्थल मध्येबाट केन्द्र र केन्द्रको अवस्था कस्तो छ?
अहिलेसम्म यो अर्घाखाँची जिल्लामा स्थायी मतदान केन्द्र 209, मतदान स्थल 102 रहेको छ। यी मध्ये पनि हामीले क्याटेगोरिज गरेका छौँ मतदान केन्द्रहरूलाई। 700सम्म मतदाता भएका मतदान केन्द्र 48वटा छन्। 700देखि 900सम्म मतदाता रहेका मतदान केन्द्र 88वटा छन्। 900भन्दा बढी माथि मतदाता रहेका मतदान केन्द्रहरू 73 गरेर 209वटा स्थायी मतदान केन्द्रहरू छन् भने कारागारमा एउटा अस्थायी मतदान केन्द्र र सम्भवतः हामी यही सदरमुकाममा एउटा अस्थायी कर्मचारी सुरक्षाकर्मीहरूको लागि अस्थायी मतदान केन्द्र एउटा व्यवस्थापन गर्छौँ हामीले अहिलेसम्मको। र अहिलेसम्म हेर्दा मतदान केन्द्रहरूमा केही एकाध मतदान केन्द्रहरू भौगोलिक हिसाबले र ठाउँको सुरक्षाको हिसाबले केही दुई चारवटा मतदान केन्द्रहरूमा संवेदनशील अवस्था देखिएको छ। त्यसलाई हामी त्यही अनुसार कर्मचारी खटन पटनमा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने गरी हामी कर्मचारी खटन पटन गर्छौँ। अरू सबै सामान्य छ।
खास गरेर अर्घाखाँची जिल्लाका छवटा स्थानीय तहहरूमा भौगोलिक दृष्टिकोणले नेपालकै ठुलो नगरको रूपमा रहेको नगरपालिका सिलिगुढी नगरपालिका, त्यसका 14वटा वडा र सुरक्षा व्यवस्था सहित जनशक्ति व्यवस्थापन अनि त्यहाँ आवास व्यवस्थापन पनि हुनुपर्ला। त्यहाँ रहने खास गरेर कर्मचारीहरूको विशेषतालाई हेर्दै गर्दा त्यस सम्बन्धी तयारी चाहिँ के भइराखेको छ?
यस सम्बन्धमा हामीले धेरैजसो विद्यालयहरूमा मतदान केन्द्र भएको हुनाले त्यहाँ खटिने कर्मचारी सुरक्षाकर्मीहरू बस्नलाई विद्यालयहरूमा राम्रै छ, व्यवस्था पर्याप्त छ, बस्नलाई सुविधा नै छ। र हामीले सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरूसित हामीले यस अझ व्यवस्थापनलाई सहज बनाउनको लागि हामी छलफल गरिरहेका छौँ, अझै गर्छौँ। खटन पटनको बेलासम्म हामी सबैसँग हामी सहकार्य समन्वय गर्छौँ र त्यो व्यवस्था मिलाउँछौँ। नभएका ठाउँमा पनि बसोबासको हामी व्यवस्था राम्रै गर्छौँ।
व्यवस्था राम्रो छ। दर्शकहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा प्रतिनिधि सभा निर्वाचनको एउटा मात्र ठाउँ रहेको यो अर्घाखाँची जिल्लाको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा छौँ। खासमा जिल्लाको निर्वाचन तयारी अवस्था के छ र समग्रमा अहिलेसम्म के भयो भन्ने विषयमै कुराकानी गरिरहेका छौँ। खास गरेर अब आउँछ भोलि बिहान क्षेत्रमा खट्ने व्यक्तिहरू, मतदान केन्द्रमा आचार संहितालाई उल्लङ्घन गर्नेहरू अथवा अहिले वर्तमान अवस्थामा आचार संहिता उल्लङ्घन भएको छ कि छैन भनेर हेर्ने विषयवस्तुहरू रहन्छ। खास गरेर आचार संहितासँग जोडिएर यो सुरुका दिनदेखि अहिलेसम्म के भइराखेको छ र त्यसको कठोर कारवाहीसम्म चाहिँ प्रक्रिया चाहिँ के छ?
अहिलेसम्म अर्घाखाँची जिल्लामा आचारसंहिता उल्लङ्घन भयो भनेर उजुरी परेको अवस्था छैन। हाम्रा आचारसंहिता अनुगमन अधिकृतज्यूहरू पनि फिल्डमा जाँदा कहीँ पनि त्यस्तो घटना उहाँहरूले देख्नुभएको छैन, फेला परेको छैन, अवस्था छैन। अहिलेसम्म सबै सामान्य अवस्थामा चलिरहेको छ र त्यस्ता उल्लङ्घन भएका उजुरीहरू आए भने हामीले छानबिन गर्ने, त्यसको चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गर्ने र कारबाही नै गर्नुपर्ने अवस्था आयो भने कारबाहीको लागि सिफारिस गर्ने सम्मका हामी प्रक्रिया अगाडि बढाउँछौँ।
हामी अन्त्यतिर आउँदैछौँ। खास गरेर आजैबाट नेपाली सेनालाई निर्वाचन केन्द्रहरू र खास गरेर फिल्डमाको विषयवस्तुलाई सुरक्षा व्यवस्था हेर्नका लागि तयारी गराइएको छ भन्ने बुझ्न आएको छ। आधिकारिकता के हो र अर्घाखाँचीको अवस्था के छ?
आजदेखि केन्द्रदेखिकै निर्णय हो, नेपाली सेना निर्वाचनमा परिचालन हुने भन्ने नेपाल सरकारको निर्णय हो। त्यो निर्णयअनुसार नेपाली सेना आजदेखि फिल्डमा, निर्वाचनको फिल्डमा खटिने भएको छ र अर्घाखाँची जिल्लाको हकमा कुरा गर्दा यहाँ चाहिँ स्थानीय तहमा सेल्टर बनाएर विभिन्न स्थानीय तहलाई उहाँहरूले आधार इलाका बनाउनु भएको छ। ती आधार इलाकाहरूमा उहाँहरूको सेल्टर बस्छ र त्यहाँबाट ती सम्बन्धित निकायहरूमा गस्ती नियमित रूपमा दैनिक रूपमा गस्ती गर्ने कार्यक्रम रहेको छ उहाँहरूको।
अर्घाखाँचीको कुनै निर्वाचन केन्द्र स्पेसली रेड जोनमा अथवा अति संवेदनशील क्षेत्रमा छ कि छैन?
सुरक्षाको दृष्टिले त्यस्तो कुनै पनि हामीले देखेका छैनौँ अहिलेसम्म।
भौगोलिक अवस्थामा यद्यपि मिलाउने वातावरण चाहिँ छ, भौगोलिक अवस्थामा खास गरेर मतदाताको अवस्थामा भने सुरक्षाको हिसाबले अति संवेदनशील अथवा रेड जोनमा एउटा पनि छैन।
त्यस्तो छैन। सुरक्षाको दृष्टिले त्यस्तो संवेदनशील भनेर त्यस्तो आएको छैन अहिलेसम्म, हामीका नोटिस पनि छैन, आएको छैन, त्यस्तो छैन।
हामी अन्त्य आएका छौँ। तपाईँको महत्त्वपूर्ण विषयवस्तु केही मैले सोध्दै गर्दा भन्नुपर्ने अथवा केही महत्त्वपूर्ण विषयवस्तु अझै पनि बाँकी छन् भन्ने छ कि?
अहिले आजै हामीलाई कर्मचारीको विवरण प्राप्त भयो र प्राप्त भएपछि हामीले जिल्ला निर्वाचन व्यवस्थापन समितिको आजै बैठक राख्यौँ। खटन पटन गर्दा कसरी खटन पटन गर्ने, मतगणना स्थलको व्यवस्थापन कसरी गर्ने, कहाँ गर्ने भन्ने सन्दर्भमा हामी छलफल पनि गऱ्यौँ, निर्णय पनि गरेका छौँ। र निर्वाचन आयोगबाट यो अर्घाखाँची जिल्लाको प्रत्यक्षतर्फ र देशभरिकै समानुपातिकतर्फको वास्तविक मतपत्र सार्वजनिक भएको अवस्था छ। हामीले उम्मेदवारहरूलाई ती मतपत्र उपलब्ध पनि गराएका छौँ। उहाँहरूले वेबसाइटबाट पनि हेरेर त्यही अनुसार प्रचार प्रसारमा जुट्नु भएको होला। र म यो निर्वाचनको अहिलेसम्मको गतिविधिमा हेर्दा यो सामाजिक सञ्जालहरूबाट विभिन्न किसिमका भ्रम र मिथ्या सूचनाहरू सम्प्रेषण हुने, निर्वाचनका विषयमा अनर्गल हल्लाहरू फैलाउने, मतदातालाई भ्रम छर्ने किसिमका क्रियाकलापहरू हुन सक्छन्। त्यसको भ्रममा नपरेर निर्वाचन निश्चित छ, हुन्छ, ढुक्क भएर मतदाताहरूलाई आफ्नो मतदान गर्ने अधिकारलाई सदुपयोग गरेर ढुक्क साथ मतदान केन्द्रमा उपस्थित भएर मतदान गर्नुहुन म आह्वान गर्न चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो। फेरि पनि हामी विशेष अवस्था भेट्यौँ भने अथवा केही महत्त्वपूर्ण जानकारी लिनु पऱ्यो भने समय माग्नेछौँ, पक्कै दिनुहुनेछ?
त्यो हुन्छ, यहाँबाट यहाँहरूलाई आवश्यक समय उपलब्ध हुन्छ, हामी गराउँछौँ।
पक्कै पनि हामी थप रिपोर्ट ल्याउनेछौँ। जिल्लाभरिको निर्वाचन केन्द्रहरूमा खास गरेर हरेक अवस्थालाई हेर्दा निर्वाचनको वातावरण सामान्य बनेको छ भने खास गरेर कार्यालयमै पनि पुगेर हामी आधिकारिक विषयवस्तु लिएका छौँ। थप विषयवस्तुलाई सत्यमा टेकेर यथार्थ विवरण ल्याउँदै शान्तिपूर्ण तरिकाले यो व्यवस्थित निर्वाचन सम्पन्न गराउनलाई हाम्रो पनि पहल रहनेछ र कहीँ पनि अफवाह सूचना, मिथ्या सूचना अथवा भ्रमात्मक रूपमा आउने सामाजिक सञ्जालको विषयवस्तुमा भरम नपरी कुनै पनि प्रकारको चाहिँ गुनासो, जिज्ञासा अथवा समस्या छ भने निसन्देह रूपमा सम्पर्क गर्नुहोला। हजुरसँग प्रत्यक्ष सम्पर्क गर्ने वातावरण बन्छ?
बन्छ।
हजुरको नम्बर भनिदिनु।
मेरो 9857063409।
यसको साथै हामीसँग प्रत्यक्ष सम्पर्क गर्नु पर्यो भने 9867577777 मा सम्पर्क गर्नुहोला। जुन विषयवस्तु स्पेसल निर्वाचन र शान्ति सुरक्षा र व्यवस्थित निर्वाचन सम्पन्न गरुन्जेलसम्मको लागि चाहिँ यो नम्बर जारी गराउँदै अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छु। डिआरजी सुमन, अर्घाखाँची.com, सन्धिखर्क, अर्घाखाँची। नमस्ते।